खीर। त्यति बेला मैले त्यस घटनालाई बुझ्नै सकेको थिइनँ। त्यसको केही अर्थ होला भनेर मैले सोच्नै सकेको थिइनँ। घटना यस्तो भएको थियो। हर्र आवाज गर्दै तिस्ता बगेको वर्णन मैले कथा हुँदो धेरै ठाउँ र उपन्यासमा पनि धेरै नै पल्ट पढिसकेको, लेखिसकेको भए पनि साँच्चै तिस्ताले बहँदै कराएको मैले धित मारेर सुन्न पाएको थिइनँ। मध्य दिन र मध्यरातमा स्वाँ लामो धाक्दो आवाज गरेर तिस्ता खोला बास्छ भनेर पनि बर्खा र हिउँदोमा त्यसको बगरतिर काम गर्न जानेहरूबाट सुनेको छु। तर कालिम्पोङ गान्तोक जाँदा आउँदाको हतारमा गाडीदेखि एकछिन उत्रेर पुलमा पुगेको, पानीमा मासिएर तलतिर हेरी पठाएको, त्यतिले तिस्ताको आवाज सुन्ने मेरो तृष्णा र भोक अतृप्त नै रहेको थियो। महान भन्न मन लाग्ने हरियो निलो जलराशिको बग्दो फैलावट माथिका सुप्त झैँ बालुवाहरूमा अनेकौँ विगतका करङहरू कोरिएर रहेको, हावाको वेगले पङ्खा लागेर वरपरका जम्मै झार जङ्गलहरू हल्लिरहेको कल्पनाबीच तिस्ताको हररभित्र कतै छुट्टै छलछलको आवाज कर्त भिन्दै भुर्रहरू पनि भएको र बजेको याद आउँथ्यो। गान्तोकबाट फर्केको त्यस दिन त्यसै र त्यहीँ तिस्तामा मैले बास पारेको थिएँ। डाक बङ्गलाको कोठाहरू मर्मत गरिँदै रहेछ र मलाई दिएको कोठा पनि हालै चुना पोतिएको आलो गन्धको र चहकिलो सेतो असजिलो थियो। छेउको सेतको कोठामा जम्मै डाक बङ्गला मर्मत गर्ने बढाई राज रङवाला र कुल्लीहरूले डेरा बनाएका रहेछन् र तिनीहरू नै हुन् यस कथाका घटना। विशेष दिन बनाएर आज तिनीहरू कोठाभरि थुप्रेका थिए, उछिनी उछिनी कुरा गरिरहेका थिए, केही पकाइरहेका थिए र भात त्यही माथि भइरहेको थियो। तिनीहरूले खीर पकाइरहेका थिए। खानेकुराको कुरा गरेको मन पर्दैन मलाई, तरै पनि केही नलागेर सुनिरहेँ। दैलोदेखि बाहिर मध्य दिन बितिसकेको चकमन्नको उज्यालो थियो। पलङमाथि बेडिङ फैलाएपछि फेरि फर्केर बाहिर हेर्दा एक्कासी बढ्ता बेलुका पसिहालेको अर्कै रङको उज्यालो रुखका पात र हाँगाका अभेक ठाउँहरूबाट पनि छोइराख्न पुगेको थियो। खीर खानु नै हो भने एक पावा चामललाई 2 सेर दुध चाहिन्छ। ओढार परेका चङ्ला आँखाको चित्र दिने एउटा स्वरले किटान गरी गरी भनिरहेको थियो। यति हाम्रो चामललाई 10 सेर दुध चाहिन्छ। कति सेर हाल्यो? कति सेर हाल्यो र? 4 सेर त होल्यो। तिस्ता जस्तो जग्गामा 4 सेर नाथु दुधको खीर खाएको? थुक्क, त्यही अघिको स्वरले भन्यो। 4 सेर दुध हालेको खीर पनि भन्यो। यसरी भन्यो जस्तो कि त्यो कुरा कुनै कालो फाटेको तालो हो र उचालेर सबलाई उसले देखाइरहेछ। खीर खानु नै हो भने धेरै चिज चाहियो। एउटा बुढो बुढो स्वर माथि चढ्यो। पहिलो त तिमीहरूको चामलै भएन, नुनिया चामल ल्याउनुपर्छ, मसिनो सल सल परेको। अलिवा नै किनिसक्नु छैन रहेछ यहाँ, गम्म परेको मान्छेको जस्तो स्वर बोल्यो। रङ्गुने अलुवालाई पहाडे चामलसँग झुक्क्याएर के? ठिक्क पहाडे बयर्नी जस्तै हुन्छ त्यो मुर्दा, अर्कोले सघायो तत्कालै। चिज पाइयो र खीर खाने नै हो भनेदेखि भनेको। यसरी नहारी भन्दै गयो। नुनिया चामल पुरानो कालो नुनिया अझ राम्रो, मगमग बास्ना आउँछ। 10-12 सेर खात्ती दुधमा पकाउनु, पानी दुध त 15 सेर लाग्छ। 5 सेर पानी सुकाउनलाई पकाउँदा पकाउँदा चामल जति फुटेर सब लिटो भइसक्छ। खोले मुठी पारेको जस्तो बाक्लो दुध छ भने सीता सग्लो सग्लै बसेको थर्रो खीर हुन्छ। खोले खीर त मुनि डढिसक्छ, भरे जम्मै डढेको गनाउँछ मुनिको पर्नेलाई। दाँत माझेको जस्तो हुन्छ भन्यो कि के भन्यो अर्कोले, मैले राम्रो बुझिनँ। एकछिनपछि अर्कै स्वर एक छेउदेखि उम्ल्यो। दुध मात्रै ओइराएर हुन्छ? पेस्ता चाहिन्छ, किसमिस, हाडे बादाम, दालचिनी, नरिवल, तेजपात, ल्वाङ जुटाउनुपर्छ। ठिक्कको धीमा आँचमा पकाउनुपर्छ। किसमिस पछि छोड्नुपर्छ, अगाडि छोड्दा फुट्छ। त्यो सब हालेर के हुन्छ? एउटा उत्सुक सुरिलो स्वरले सोध्यो। स्वादको लागि, बास्नाको लागि, तागतको लागि। घ्याउँ घ्याउँती त्यसलाई सबले कराए। पल्केलास, अझै त्यही भर्सनाको रहल पहल जस्तो कसैले भन्दै थियो। सपनातिर खीर खोजी हिँड्लास, त्यसरी मन बुझाउलास। त्यसरी यहाँ खीर पकाएको छ भने बास्ना ऊ पर बाटोमा हिँड्नेको नाकमा लाग्छ, अर्कोले भन्यो। याद गरेर यति बेला मैले तिनीहरूको खीरको बास्ना सुँघ्ने बल गरेँ, पटक्कै पाएको जस्तो लागेन। तेरो खीर यहीँ बसेको हामीलाई त बास्ना आउँदैन, बुढाले भनी पनि हाल्यो। केही नहेरी गजबकै खीर खाउँ भन्दा तिमी नै पैसा निकाल्नु मान्दैनौ, प्रतिवादमा आयो उत्तर। चोरेर होस्, कमाएर होस्, अर्काको ऋण नतिरेर होस्, जसरी पनि खाइहालेर बाँच्दै गर्नुपर्छ, बाँचिरहनु सक्नुपर्छ। सबजना सामसुम भए।
त्यही सामसुमलाई म पनि रुँगिरहेको छु। विरोधमा उठेर म आहत दिँदै यता कोठामा टहल्नु थालेँ। फेरि मेरो उपस्थितिको यो घोषणाले ठूलो ढुङ्गा लडेर आएकोले झैँ तिनीहरूको बातचितको खोलालाई अलि अर्कैतिर फर्काइदियो। सब चिज जुक्ताएर मात्रै कहाँ हुन्छ, पकाउने सिप हुनुपर्छ, एउटाले थाल्यो। सेतो बाफ जस्तो। जहिलेसुकै खीर खाएर पनि त भएन, समय पारेर आफूलाई विचारेर खानु पर्यो, अर्कोले थप्यो। उसो भए मुस्किल रहेछ खीर खानु, तेस्रोले तितो करायो। असम्भव रहेछ। हाँसो अलिअलि रोक्न नसकी मैले बाहिर हेरेँ। सब सामान्य जस्तै थियो। साँझका काला रुखहरू नहल्ली उभिरहेका थिए। चलाउ चलाउ, अहिले डढ्छ यही पनि। पाक्यो होला अब त। पाक्यो पाक्यो, त्यत्तिको पाकेकै हो। पाकेछ पाकेछ भएर भाँडा उतारियो। अलि पर पर सबैजना हटेको र एक दुईले ठाउँ रोजेर ओगटेको अनुमान आयो। खाँदा खाँदै एकजनाले सोध्यो, के के गनाए जस्तो लाग्छ? त्यस्तै लाग्छ। दाउरा हो दाउरा, अघिदेखि म खुब याद गर्दैछु, कुनी कसले भन्यो। शङ्का मर्दै बौरदै गरिरह्यो। चिनी लागेनछ भनेर एकजनाले एक दुई कदम हिँडी चिनी ल्याई आफ्नो भागमा छर्यो। खीरमा खानु नै हो भने फेरि त्यही सुरुमा पकाउने मान्छे खाँदै बोल्दै थियो, चिनी होइन, खीरमा गुँद हाल्नुपर्छ, रङ निस्किन्छ। गुँद पनि कालो गुँद होइन, खजुरको पाना पाना परेको सफा गुँद हालेको मात्रै रसिलो हुन्छ। दोस्रोले लगत्तै सुधार्यो, कालो गुँद हालेको त कसरी खानु, छ्या छ्या है, कति खानुको कुरा गरेको, कति दिनमा के खीर खाएको हो होइन, बडे बडे कुरा हाँकेर मलाई त कुरी कुरी लागिसक्यो। यो भन्नेले यता मलाई सुनाएर ग्लानी कम गर्न खोजेको थियो, मैले बुझेँ। एक दुई गाँसमा तिनीहरू व्यस्त भए। चिनी हालेको गुलियो दुध भात जस्तो मात्रै भएछ, मोटो स्वरले भन्दा जम्मै तिनीहरू एक्कासी हाँसी निस्के। पकाउनु सिपालु स्वर सबभन्दा लामो हाँसिरह्यो। उसले रोकिँदै हाँस्दै गर्दा सँगै अरूहरू पनि फेरि हाँसे। आज 4 वर्षपछि म त्यो घटनाको अर्थ बुझिरहेछु। तिनीहरूले पकाएको खीर हाम्रो जीवन जस्तो रहेछ। जीवनलाई यसरी पो बाँच्नुपर्ने, जीवनलाई उसरी पो काममा लगाउनु पर्ने, प्रयोग गर्नुपर्ने भन्ने थुप्रै थुप्रै आदर्शहरू हाम्रा मनभरि छन्। तर साँच्चैमा बाँच्दाका भुल अपुग र भत्कोसहरूले नछोड्ने हाम्रो यो यथार्थ जीवन तिनीहरूकै खीर जस्तो भइरहन्छ, जुन तिनीहरूले कुरा गरेको आदर्श खीरको व्यङ्ग जस्तो मात्र थियो। जीवन के टिस्टा जस्तो नहोला, जुन जहाँ जसरी बगे पनि आदर्श नै छ।